अशोक दाई, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यत्तिको युट्युब भ्लगहरू बनाउनु भयो, भिडियोजहरू बनाउनु भयो, सर्ट्सहरू बनाउनु भयो, तपाईँले कहिले सोच्नु भएको थियो मैले यसरी तपाईँको इन्टरभ्यू गर्छु भनेर?
त्यो मैले सपनामा चाहिँ एकचोटि यस हल्का सोचेको थिएँ, आज विपनीमा नै भयो त्यो कुरा चाहिँ ठिकै छ। तर अब यो हाम्रो चाहिँ ब्रोडकास्ट होइन। सो अब तपाईँले थम्बनेल टाइटल थाहा पाइसक्नुभयो होला। आज चाहिँ अब हाम्रो चाहिँ लगभग अफिसको चाहिँ अन्तिम टाइम 5:45 गयो। अब हामीसित 15 मिनट बाँकी छ। 15 मिनटपछि हाम्रो अब थम्बनेल टाइटलमा देखिसक्नुभयो होला, त्यही पनि अब हामी जाँदैछौँ आज नाइट स्टे होइन, सबैजना भएर अफिसको साथीहरू। त्यही अब भिडियो कस्तो हुन्छ, भिडियो पक्कै पनि बवाल हुन्छ होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। अनि केही छ पछाडिबाट क्वेसन सोध्ने मान्छे?
अहिले केही छैन, अब बाटोमा बिस्तारै सोध्दै गरौँला, रमाइलो गर्दै जाउँला।
ल त्यही हो, अरू चाहिँ पछि भेटौँला है त। सो गाइज हामी चाहिँ भर्खर निस्किएको होइन, हामी जान लागेको चाहिँ 7जना छौँ होइन, अनि 3जना चाहिँ चाबेलमा पुगिसके अरे लगभग अब। अनि हामी 4जना चाहिँ भर्खरै निस्किएको अफिसबाट, एउटा स्कुटरमा आउँदैछन् 2जना। सो त्यही हो, अब हल्का पानी पर्ला जस्तो भयो होइन, अब पानी नपरोस्, हामीलाई एक सवा एक घन्टा लाउँछ होला। हामी जान लागेको चाहिँ अब जर्सिङ पौवा होइन, तपाईँहरूले थाहा पाइसक्नुभयो होला। अनि त्यहाँ चाहिँ एउटा होटलमा चाहिँ हामीले बुक गरिसकेछौँ। अनि अब हामी त्यही 7 बजीतिर आइपुग्छौँ भनेर भनेको, तर 7 बजी त पुगिन्न होला। त्यही हो, अरू चाहिँ अब के हुन्छ कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। अरू चाहिँ अहिले साथीहरूलाई भेटेपछि भेटौँला। हामी छौँ अहिले ललितपुरमा छौँ। अब यहाँबाट चाबेल पुग्ने हामीलाई लाउँछ होला आधा घन्टा 45 मिनट। गाइज अहिले चाहिँ हामी ठ्याक्क युएन पार्कको जाममा थियौँ होइन, भर्खरै खुल्यो। यहाँ चाहिँ मिनिमम पनि यो टाइममा चाहिँ 5 मिनट चाहिँ जाममा बस्नै पर्छ होइन। पछाडिबाट बस्दा बस्दा खुल्दा खुल्दा बल्ल यहाँ आएपछि अब सर जान पाइँदैछ होइन। यस्तो छ अवस्था। बेलुका साँझको 6:15 बजेको अवस्था भनौँ न। यो त चाहिँ युएन पार्कै पनि पहिलाको बर्खामा चाहिँ पानी पसेर चाहिँ यहाँ कस्तो नराम्रो भयो, पुरै भत्कियो सबै। पहिला कति राम्रो थियो यो पार्क। सो हामी चाहिँ लगभग 25 मिनटमा चाहिँ अफिसबाट चाहिँ यहाँ आइपुग्यौँ होइन, चाबेल भनौँ न। लास्टै जाम छ कि बाटो चाहिँ, अझै पनि हामी चाबेलको चोकमा पुगिरहेको छैनौँ, यहीँ अलिकति यतापट्टि गल्लीमै छौँ होइन। अनि हामी चाहिँ भर्खरै बौद्ध कटेर चाहिँ यता जोरपाटीतर्फ जाँदैछौँ होइन। यस्तो धुलो छ बाटो, आमामामामा वाइल्ड धुलो छ कि बाटो। त्यही माथि फेरि गाडीहरूले यस्तो चला खाने, यस्तरी एउटाले अर्कोलाई ओभरटेक हान्ने हेरेर त रुलै छैन यो, त्यत्तिकै जथाभावी चला खाने अरे त गाडी, डर लाउने तरिकाले के। तात यहीँ बजिसक्यो हाम्रो। हाम्रो गाइजहरूलाई अझै भेट्न पाएको छैनौँ, तिनीहरू फेरि जोरपाटी जाने बाटामा पुगेर बसे अरे। एउटा स्कुटर पछाडि आउँदैछन्। सो हामी चाहिँ अहिले ठ्याक्क जोरपाटीमा आएर चाहिँ भेट भयौँ होइन। हाम्रो टिमहरू चाहिँ यति नै हो, यता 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 यति। ल सो लोकेश, अनुप दाई, आशिकी, रेजिना, निलु, चुडु अनि हाम्रो राजवीर चाहिँ एकदम बवाल मिस भयो होइन। मेन प्लान बनाउने मान्छे नै त्यही थियो कि। ल ल ल आउनु ल, त्यहाँबाट घुमाउनु सक्नुहुन्न ल। सो अब हामी यहाँबाट निस्किन्छौँ होइन, अब अरू जाँदै गर्दै भेटौँला। अब अँध्यारो पनि भइसक्यो। आज त पुरै जामै जाममा परेको परै छौँ होइन। यहाँ पनि एउटा ट्रकले बाटो क्रस गर्न लाएर रहेछ क्या, त्यो भएर पछाडिसम्म जाम परिसक्यो यार। ऊ उहाँ अगाडि यस्तो छ पछाडि। के छ राजवीर, घर जानु पर्यो के? हामी चाहिँ अहिले ठ्याक्कै साँखु आइपुग्यौँ होइन। यहाँबाट चाहिँ हामी लेफ्ट गरेर चाहिँ अब जानुपर्छ। अब लगभग 10-15 मिनटमा पुगिन्छ होला। लोकेशहरू चाहिँ कहाँ गयो? तिनीहरू पो हरायो त यार। निलुलाई फोन हान त एकचोटि। ए आएछ नि त यिनीहरू। कहाँ थियौ त नि तिमीहरू, अगाडि कि पछाडि? हामीभन्दा पछाडि थियौ? हामी त अगाडि गएन भन्दै भागेको हामी।
यो चुडा पनि गोथेलाई त।
फेरि तल गयो?
फोन गर, फोन गर।
ए खै फोन हानेको थियौ त तिमीले, मैले उठाउनै पाइनँ कि त्यतिखेर। जाम जाम, हिँड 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 हिँड।
ल बल्ल।
ओ चुडु अगाडि जाऊ, अगाडि अगाडि हिँड, कहाँ पुग्यो, अझै छ टाइम। अनुप दाइ आउनु आउनु।
तातो त आयो बल्ल।
10-15 मिनट हो अब त, धेरै छैन।
यही डाँडातिर माथि टपमा त होइन, बिचतिर होला त्यो डाँडाको। हामी चाहिँ जाँदैछौँ होइन, यतापट्टिको भ्यू ओ my God, अहिले अँध्यारो भएर केही देखिएको छैन होला, तर बवाल छ यार।
सो गाइस,
अब हाम्रो 1 किलोमिटर छ, हल्का पानी पनि परिरहेछ। बिस्तारै बिस्तारै आरामसँग चिप्लिन्छ यहाँ। सो गाइस फाइनल्ली हामी आइयो होइन, यहाँ यस्तो डान्स सुरु भइसकेको छ, हामी बल्ल आएको यार। दाइ पार्किङ कता? यता तलै तलै हो कि यतै हो? सो गाइज हाम्रो कोठा चाहिँ यस्तो रहेछ होइन, 4जनाको लागि 3टा काठ राम्रै रहेछ, तर अलिकति सानो यो टाउको ठोक्किन्छ कि जस्तो रहेछ, त्यति हो, अन्त राम्रै रहेछ। यो चाहिँ प्याकेज हो होइन, यो प्याकेजमा चाहिँ 1350को प्याकेज हो, त्यसमा चाहिँ दुईचोटि खाना अनि अब के के हुन्छ म पुरै डिटेलमा भन्छु, अहिले नभ्याए भोलि बिहान भन्छु, अहिले रुच्दै आइयो होइन, पुरै सबैजना हामी रुच्दै रुच्दै। सो गाइज हामी चाहिँ यहाँ आएर चाहिँ अब हाम्रो चाहिँ स्न्याक्स सुरु भइसक्यो होइन, मैले चाहिँ अगाडि देखाउनै भुलेछु कि यता चाहिँ भेज स्न्याक्स, यता चाहिँ चिकन स्न्याक्स होइन, हाम्रो यो प्याकेजमै पर्छ है यो चाहिँ। म चाहिँ यता खाँदैछु, रमाइलो हुँदैछ। यता चुडामणि खाँदैछ, यता अनन्त दाई। अहिले एकछिनपछि नाचेको पनि भिडियो हेर्नुपर्छ, त्यसको लागि चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। स्न्याक्स पनि बेस्ट छ है, मिठो छ अहिलेसम्म चाहिँ, दामी छ।
देखो आया शनिवार, पार्टी करने के लिए बेबी जी हो गई तैयार। सरोजनी के कपड़े पहन के जाती मैडम डिस्को, वीआईपी में कॉम्प्लीमेंट्री शॉट्स भी दे दो इसको। इसको गाड़ी ये जाती महंगे क्लब में जहाँ होता इनका क्राउड। लुधियाने से आई लड़की यूनिवर्सिटी पढ़ती है, कहती तो है स्टूडेंट है, बट I doubt.
हेरेकै थिएन।
यहाँसम्म आएको, यहाँसम्म आएको, यति राम्रा दाजुभाइ भेटेर।
ओहो! सो गाइज फाइनली अब हाम्रो खाना खाने बेला भएको छ। अब हाम्रो टेबलमा खानाहरू आइसकेको छ। सो यस्तो भेज र ननभेज दुईवटा हामीले भेज मगाएको छौँ, अनि बाँकी चाहिँ हाम्रो सबैको चारजनाको ननभेज छ। र अशोक दाई हुनुहुन्छ।
कस्तो
सो अशोक दाई के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेको छ खाना?
खाना चाहिँ अब अहिले खाएपछि नै भन्नुपर्छ होइन, तर अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ। अब अलिकति नाच्न पाइएन भन्ने हो, अब ठिकै छ, के गर्ने, अलिकति ढिलो आइयो कि हामी, अब अरू चाहिँ अब ठिकै छ अहिलेसम्म। अब हामी खाना खाने बेला हुँदैछ, एकछिन नाचिए पनि अहिले
हामीले त नाचेकै हो नि, तपाईँ पो हिन्दी गानामा नाच्नुहुन्न, नेपाली नै चाहिन्छ अनि जान्न।
अलिकति ढिलो भएर चाहिँ नाच्न पाइएन भन्ने मात्रै हो, अरू चाहिँ ठिकै छ।
ल ओके।
सो गाइस फाइनल्ली अर्को दिन सुरु भयो।
होइन, कन्टिन्यू गरौँ होइन भ्लगलाई चाहिँ। हिजोको भ्लग त्यस्तो ठुलो भएको थिएन नि त, त्यही भएर। अनि अहिले चाहिँ अब टाइम चाहिँ कति भयो भने चाहिँ लगभग 8 बज्न लाग्यो, बल्ल हामी उठ्दैछौँ। हामी 8:15 बजे उठ्न त अलि अगाडि उठेको, गफ गर्दै बसेको थियौँ यता केटाहरूसँग। अनि हाम्रो यहाँ चाहिँ केटाहरू मात्रै थियौँ हामी, केटीहरू चाहिँ उतापट्टि अर्कै उता बिल्डिङमा थियो तिनीहरूको कोठा। त्यही हो, अब हामी चाहिँ अब उठेर यहाँ चाहिँ हल्का खाजाहरू खाएर चाहिँ अनि त्यसपछि फेरि झापाको इलाम होइन कि यहीँको मिनी इलाम छ अरे क्या, यहीँ नजिकै, यहाँबाट लगभग 10 किलोमिटरको दुरीमा। अनि त्यसपछि त्यता जानुपर्छ। सुबह सुबह उठेर मान्छेहरू यहाँ मोबाइल चलाएर हैरान छ। ए भाइ जल्दी उठ रे, ब्रेकफास्ट चल खाना जानु पऱ्यो। त्यहाँ पनि ए भाइ भनेको आएको थियो त। ल त्यही हो, अरू चाहिँ अहिले पछि भेटौँला है त। ल आज कस्तो राम्रो राम्रो देख्यो यार बिहान बिहान, के हो के हो, क्यामेरा बिग्रिएको हो कि मेरो अनुहारै राम्रो भएको?
सो हामी चाहिँ अब खाजा खान निस्किएको होइन। यहाँ चाहिँ कस्तो बवाल कुहिरो लागेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। यतापट्टि पुरै कुहिरो लागेको। यहाँ चाहिँ के हुन्छ अरे भने यो असार साउनमा चाहिँ पुरै कुहिरो लाउँछ अरे, पुस मासमा चाहिँ पुरै खुलेर चाहिँ हिमालहरू देखिन्छ अरे क्या। अहिले चाहिँ यस्तो बवाल कुहिरो लाख। हामी चाहिँ अब त्यो मिनी इलामतिर जाऊँ कि भनेर सोचेको। यहाँको अब बाहिरको भ्यू चाहिँ यस्तो बवाल रहेछ, मान्छेहरू पनि टन्नै हुनुहुन्छ होइन। हामी चाहिँ यहाँ सुतेको, अलिकति बुक गर्न ढिलो गरियो। अनि यस्तो सानो सानो कटेज टाइपको पनि रहेछ कि यहाँ। अब चाहिँ हामी चाहिँ यहाँ अब खाजा खान जान्छौँ होइन। अनि यहाँ चाहिँ कस्तो सिस्टम छ अरे भने आफै झिकेर खाने सिस्टम
देखिहाल्छ, सघाहालेँ हामी तपाईँहरूलाई।
यहाँ चाहिँ ब्रेड रहेछ, यता चाहिँ चना रहेछ, अन्डा रहेछ, अनि चिया होला।
कालो चिया खाऊ है, कालो चिया।
एकदम नुहाएर हो। अँ, त्यहाँ चिसो छ। अब के
राय भन्नुहोस् न त कस्तो भइरह?
राय?
राय राय भनेको त होइन, थाहा छैन? ल भन नि त के कस्तो
राय।
कस्तो
ए सुझाव, सल्लाह सुझाव। के?
रायको साग।
मिठो छ, मिठो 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 मिठो।
तर मैले त खाइनँ है।
राय भन्न बताउनुहोस् तपाईँहरू नि।
राय त यहाँको खाना चाहिँ मिठो लाग्यो मलाई।
कस्तो भइरह?
आउनुहोस्, रमाइलो गर्नुहोस्, तपाईँहरू पनि ब्लग हेरेर आउनुहोस्।
पानी बनाएको ब्लग।
आउँदाखेरि त हिजो खिच्नै पाइएन नि, पानी पर्थ्यो सबै। हामी चाहिँ अब यहाँबाट चाहिँ हल्का त्यो मिनी इलामतिर जाऊँ भनेर लागेको होइन। अनि यहाँबाट चाहिँ लगभग आधा घन्टा पुगिन्छ अरे कि। अब बाटो चाहिँ अलिकति अफरोड छ अरे, पहिरो गएर एक दुई ठाउँमा बिस्तारै जाऊँ भनेर जान लाग्छौँ हामी। हेरौँ के हुन्छ कस्तो हुन्छ है। चुडो यो समाउ त, यो राख त यो तिमीले। रातभरि पानी यहाँ भिजेछ बाइक, तर एकचोटि यहाँ स्टार्ट हुन्छ मेरो बाइक फेरि त्यस्तो। बसेको होटल चाहिँ यो होइन। अनि यहाँ चाहिँ हामी प्याकेजमा आएको थियौँ 1350 पर पर्सन। अनि त्यसमा चाहिँ दुईचोटि खाना छ, अनि आउने बित्तिकै स्न्याक्स भयो, अनि बिहान चाहिँ ब्रेकफास्ट पनि थियो। खानामा चाहिँ चिकन खाना, चिकन नखानेलाई भेजलाई चाहिँ पनिर हुने रहेछ। राम्रो रहेछ खाना पनि, सबै ठिकै नै लाग्यो होइन। अब बस्ने पनि अब कोठा त्यत्तिकै ठिकै छ, अब राम्रै लाग्यो। अब एकछिन अब यहाँबाट हामी माथि जाऊँ भनेर जान लाग्यो। फाइनल्ली हामी जाँदैछौँ होइन। हिलो हिलो रहेछ बाटो चाहिँ, यता पुरै कुहिरो लाख, तल खुल्ला पनि छ। तर त्यो माथि त कुहिरो लाएर केही देखिन्न होला यार, त्यस्तै लागिरह्यो मलाई। अप्ठ्यारो बाटो भनेको चाहिँ कहाँ हो? ए यहीँ रहेछ। अनुप दाई बिस्तारै हिँड्नु है चिप्लोमा फेरि। गाडीले ताने छैन यार। ल है, आयो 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 कि आएन, आयो कि आएन, आयो आयो फाइनल्ली गाइस।
फाइनली आयो। हो त्यहाँबाट हाल, हो जानु जानु, बिस्तारै, धेरै नबटार्नु है। है तेरिका, आमामामा, ओए मुला पाङ्रो फनफनी भयो हौ सरकार। डोजरले बाटो खन्दै रहेछ।
त्यही हाल्नु, त्यही हाल्नु।
यतातिरको भ्यू चाहिँ बवाल छ ल, बल्ल हल्का खुल्दैछ।
रोड बढा
अब जाम जाम आउनु हाल। My God, कस्तो बवाल यार तल यार, दामी यार,
आएपछि केही न केही त भइहाल्छ क्या, राम्रो नराम्रो।
वाह बवाल छ बवाल।
हिउँ पनि भइरहेको थिएन है।
सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै भोटेचौरमा आइपुग्यौँ होइन। यस्तो बवाल छ यतापट्टि चाहिँ, आहा खुलेर उता माथिबाट आएको हामी। आमा दामी रहेछ यार, जानु पनि तल रहेछ कि कता हो अझै। आमा बवाल छ यार, बवाल यार, वाह
बाटो अस्ति के अरे उता जाने
दामी रहेछ।
काँक्रो हेर न गाइस।
ओ जाम जाम हिँड हिँड।
यहीँबाट हो।
ए अँ माथि रहेछ त।
15 मिनट
सो गाइज यहाँबाट चाहिँ अब माथि जानुपर्ने रहेछ होइन। यहाँबाट माथि हो, माथि जान्न र माथि जान्थ्यो होला त, किन झरेको यार तिमी?
15 मिनट जति अब रेजिनालाई छोडेर जाने हामी गाइस। के हो यो? के हो यो?
चिया बगान भनेको भन्न त यतै त होला,
खोइ मै पनि बेच्न राख्दो रहेछ नि।
त्यहाँ सोधेर आउने भन त यतैबाट जाने हो भनेर ठाम। अनि खाने भए ल्याउ न त, म त खान्न।
ल्याए ल्याए रेजिनाले।
अब एकदम करिब करिब पुग्दैछौँ होइन। बाटो चाहिँ त्यो त्यहाँबाट उकालो चाहिँ अफरोड रहेछ। अफरोड भयो भने त्यस्तो अप्ठ्यारो त छैन, यस्तो ढुङ्गाहरू ढुङ्गाहरू रहेछ क्या, कस्तो बवाल छ यार। तर बाइकबाट पुरै साउन्ड आयो। गाइस फाइनल्ली पार्किङमा आइयो। पार्किङ यहीँ हो, यहाँबाट हिँड्न पर्छ होला अलिकति है।
यो त बाटा नराख्ने, यो बिरालो राख्ने, त्यहाँ गाडी आउँछन् अहिले। यो कसले राख्यो?
नराख्ने नराख्ने, हामी राख्दैनौँ बा, हामी मिलाएरै राख्छौँ।
सबै मै गजब
यहाँ चाहिँ अर्ग्यानिक कुराहरू बेच्न राख्नुभएको।
अर्ग्यानिक मै हो यो। अब त्यो चाहिँ गाईको मिसा भएर है, मात्रै हो।
यसमा त्यो चाहिँ भैँसीको मै।
त्यो चाहिँ छुट्टै भैँसी हो।
ए
यो चाहिँ गाईको हो, गाईको भयो भने खाइ हेर्नुहोस् मिठो छ।
मिस्कर गाई र भैँसी ककटेल पऱ्यो।
त्यो चाहिँ दुइटाको हो, त्यो चाहिँ शुद्ध मात्रै हो।
यो त पानी अमला होइन, यो त पानी अमला है बा।
पिसाब बोलेको एकदम ठिक गर्दैन।
एउटा सियाल
आन्टीले 20 रुपियाँ 10 रुपियाँ काँक्रो र 25 रुपियाँ भन्ने सुहाएन है गाउँघरमा। काँक्राको बगानमा आएर नि मगाउन भन्नु न।
बाबु
सो हामी चाहिँ अब यहाँबाट पार्किङ गरेर चाहिँ अब यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। 5-10 मिनट लाउँछ अरे। ला ब्याट्री नै ल्याइएन नि त यार, कस्तो भयो त? खत्तम खत्तम भयो। सो गाइस फाइनल्ली हामी चाहिँ पुगियो। यस्तो छ अवस्था। तिमी त इलाम पुगेर आएको, कस्तो थियो इलामको र यहाँको कस्तो रहेछ?
इलाम धेरै राम्रो थियो नि त चिया बगान।
हो यो चाहिँ अलि अर्कै रहेछ कि है,
चिटिक्कै परेको। कल्याणभन्दा अगाडि त यस्तो राम्रो यहाँ त फेरि अरू अरू बोट पनि छ नि त।
माथि चाहिँ रहेछ कि यो पनि
इलाममा त फेरि ओन्ली चिया बगान हो नि त।
मन्दिर पनि रहेछ। ल म त यो पुरै देखिन्छ टाइपको लागेको थियो, रहन्छ त त्यस्तो त। यस्तो रहेछ, मान्छेहरू चाहिँ आउँदो रहेछन् अलिअलि।
माथि नै रहेछ अझ।
अलिक टप भनेको चाहिँ कता हो? यता माथि हो। एक ड्रोन सट हान्ने ठाउँ कहाँ छ? अलि डाँडो जाऊँ न, त्यसमा यसरी घुमेर जाउँ। यसरी यताबाट जानु मिल्दैन आमा, यसरी यसरी घुमेर ल जाऊँ न त। सो हामी चाहिँ अहिले ठ्याक्क अब भोटे चौर हो कि के हो एक्ज्याक्ट चाहिँ थाहा भएन। हामी चाहिँ अब मिनी इलाममा छौँ होइन। अब यहाँ आएपछि पनि मलाई तल आउँदा चाहिँ कस्तो छ भन्ने जस्तो लागेको थियो कि त्यो छैन त टाइपको। यहाँ माथि आइसकेपछि चाहिँ यहाँबाट चाहिँ बवाल देखिँदछ। अझै हामी उहाँ गएर अनि त्यताबाट एकैछिन त्यहाँ भुलेर चाहिँ त्यहाँबाट तल झर्छौँ होइन। एकदम रमाइलो रहेछ। यतातिरको झन् जङ्गलहरू यस्तो बवाल छ होइन। यता डाँडा, यता यो चिया बगान एकदम बेस्ट। तपाईँहरू पनि अब नजिकै अब यतै आउँदै हुनुहुन्छ भने भोटे चौरसम्म आउँदै हुनुहुन्छ भने यहाँ पनि आउनु होला। हामी पनि आउने त्यस्तो फिक्स प्लान त थिएन, त्यही पनि अब आधा घन्टा भनिसकेपछि यहाँ आएर जाऊँ न त भनेर नै आएको हो। त्यही हो, जाँदैछौँ हामी। ल खोलाको आवाज नि बवाल आइरह। वा यता देखाइदेऊ न, खोला त देखिनु होला।
खोला त देखेको छैन, तर आवाज चाहिँ एकदमै दामी सुनिरहेको छ।
माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु मिनी इलाम चिया बगानमा।
चिया बगानमा है है, ल एकचोटि खोला बगाउनु न त। या आउन by the way. So guys, finally we are at Mini Ilam चिया बगान। मिनी इलाम भन्छ क्या अरे यसलाई। फर्स्ट टाइम एक्सपिरियन्स हाम्रो यो चाहिँ चिया बगान देखेको है।
यो यत्तिकै ठुलो चाहिँ फर्स्ट टाइमै हो।
कि आउनु भएको थियो पहिला? सानो सानो चाहिँ देख्नु भएको थियो?
कतै कतै जाँदाखेरि अलिअलि सानो सानो, यो त जे भए पनि ठुलै छ नि त, यतातिर सल्लो छ।
3 एकर कि 4 एकर कति थियो? 3 एकरमा लेखेको थियो तल। तल त्यस्तो 3 कि 4 एकरमा लेखेको थियो कि यो पुरै 22 कि 24 रोपनी थियो यो।
यहाँ 43 रोपनी आएर।
सो गाइज अब तपाईँहरूले हल्का अब सिकारुको ड्रोन सट हेरि नै हाल्नुभयो होला कस्तो थियो होइन। एकदम रमाइलो, यहाँ आइसकेपछि त एकदम बवाल रहेछ, मलाई चाहिँ बेस्ट लाग्यो होइन। अब तपाईँहरू पनि आउने सोच्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ पुरै केटाहरू पर नाच्दैछन् यतातिर, हामी पनि यहाँ एकछिन आइयो बसियो रमाइलो गरियो होइन। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। हाम्रो चाहिँ खानाको टाइम चाहिँ कति बज्छ भनेको थियो दाइले? होइन 10:30 11:30 भनेको थियो क्या, 11:30 यहीँ भयो। अब हामी निस्किँदा पुग्दाखेरि 12:30 हुन्छ होला, त्यहाँबाट निस्किँदा चाहिँ 1-2 बज्छ होला। त्यही हो रमाइलो भइरहेको छ। कस्तो भयो त चुडु? नगल न, घुम्न आए बेला स्ट्रङ के हो,
गलेको चाहिँ होइन, अब निन्द्रा लाग्न थाल्यो, राति ढिला सुत्या भएर रमाइलो भएको छ भाइ।
कस्तो भयो? कता हिँडेको बोल्न लाउँछन्, उता उता फर्किन्छन्। कस्तो भयो ल? चिया बगानमा इन्टरभ्यू दिनुहोस्, तपाईँलाई कस्तो लाग्यो यो भोटे चौर?
धन्य
भोटे चौरै होला सायद, हो भोटे चौर हो कि फर इक्जाम्पल यो मिनी चिया बगान?
चिया ठिकै छ। अशोक दाई कस्तो लागिरहेछ मिनी इलाम भन्छन् क्यारे यसलाई?
राम्रै लाग्छ मलाई चाहिँ। अब मैले चाहिँ अब यत्तिको छ जस्तो त लाग्थेन, अब यहाँ रहेछ भनौँ न। जे भए पनि ठुलो इलाम जान नपाए पनि यहीँ नजिकै काठमाडौँबाट 2-3 घन्टा आइने इलाममा चाहिँ एकदम रमाइलो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। अब आज चाहिँ म त बिहान त्यो होटेलमा त त्यो हुस्सु लगाएको थिएँ नि त, त्यो भएर यहाँको यत्तिको भ्यू पनि देख्न पाइन्न कि जस्तो लागिरहेको थियो। तर यहाँ आइसकेपछि यस्तो बवाल खुलेर यस्तो मिठो ड्रोन सट पनि हानियो होइन, एकदम रमाइलो रहेछ। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी त आएर रमाइलो गरिसक्यौँ। अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो एक दुईवटा फोटो खिचेर। अरू सो मिनी इलाम आउने मान्छेहरू चाहिँ टन्नै आउनु रहेछ होइन।
अनि यता चाहिँ के के इम्प्रुभमेन्टहरू भयो?
अहिले चाहिँ दिउँसोमा अझ धेरै मान्छेहरू आउनु रहेछ। हामी चाहिँ फर्किएको।
यो उमेरमा पनि
सो गाइज हामी चाहिँ मिनी इलाम गएर आयौँ होइन, एकदम रमाइलो रहेछ। अब चाहिँ हामी यहाँ आएर चाहिँ फ्रेस हुँदैछौँ। अब चाहिँ यहाँ खाना खाएर अनि त्यसपछि फेरि हामी अब निस्किन पर्छ होइन। एकदम रमाइलो भयो, बवाल मजा आयो। अब अरू चाहिँ अब यति नै थियो भ्लगलाई, यति नै भनौँ न। अब ल गाइज अब चाहिँ खाना खान लागियो मस्तसित होइन, घिउ हालेर सप्र सप्र पारेर स्याम्म खाइदिने हो।
चम्चा सानो चम्चा।
अनि त्यो पछि झ्याम्म लाएर काठमाडौँ गइदिने है त।